स्वतन्त्र उम्मेदवार किन कालीकोटबाट?
एक्ज्याक्टली, पहिलो कुरा त हामी जेनजी पुस्ताले के बुझ्नुपर्छ भने एउटा कुनै पार्टीसँग सती गएर अथवा एउटा कुनै पार्टीसँग मिलेर जेनजीको अस्तित्व बचिरहेको छ भने त्यो आफ्नो एउटा विषय हो। मान्छेले आफ्नो धारणा राख्ने र जाने कुरा फरक हो, तर कुनै पार्टीमा जोडिएर अथवा आफ्नो अस्तित्व नै बिर्सेर कुनै पार्टीसँग नयाँ होस् पुरानो होस् पार्टीसँग त्यसै पनि कुनै बार्गेनिङ बिना त्यसै पनि जानु भनेको गलत हो। बार्गेनिङ अर्थ यो हो कि जो हाम्रा आन्दोलनमा शहीद भएका साथीहरू, त्यसै गरी अहिले घाइते भएका साथीहरूको कमसेकम पनि मर्म बुझेर हामीले केही हाम्रा रोडम्यापहरू, केही हाम्रा अस्तित्वहरूलाई कायम गर्नको लागि पनि आफ्नो विचार गर्नु पर्थ्यो। जेनजी एक हुन नसक्दै गर्दाखेरिको पनि एउटा त्यो परिणाम हो। जेनजी अलिकति अपरिपक्व देखिएकै हो। र मेरो कुरा गर्नुपर्दाखेरि म त अहिले पनि के भनिराखेको छु भने स्टिल जेनजी देशभरिको एक हुनुपर्छ, अझै बिग्रिएको केही पनि छैन। हामी त चुनाव गर्छौँ अथवा चुनावमा जान्छौँ भन्ने हामी सोचेर आन्दोलन गरेका थिएनौँ, तर हाम्रो अस्तित्व काहीँ न काहीँ बाहिर हामीले आन्दोलन गरेर अथवा बाहिर हामीले कसैको भ्रष्टहरूको विरोध गरेर हामीले राम्रा मान्छेको समर्थन गरेर पनि हाम्रो अस्तित्व बचाइराख्न सकिन्छ। तर मेरो विचार के हो भने इलेक्सनलाई पनि जोड दिएर इलेक्सनमा पनि जेनजी पुस्ता अगाडि बढेर चाहिँ यो राज्यलाई चाहिँ जेनजीले लिड गर्न सक्छ भन्ने एउटा सन्देश दिनको लागि पनि म कर्णालीबाट हुँ।